दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। भोलि बीपी स्मृति दिवस नेपालको इतिहासमै सबैभन्दा महत्त्वपूर्ण दिनको रूपमा भोलिको दिनलाई लिने गरिन्छ। दर्शक, विश्वेश्वर प्रसाद कोइराला, जसलाई छोटकरीमा बीपी कोइराला भन्ने गरिन्छ, उहाँको अगुवाईमा निर्माण भएको नेपाली कांग्रेस पार्टी आज युवा नेता गगन थापाको जिम्मेवारीमा पुगेको छ। बीपी कोइरालाको राजनीतिक चिन्तन र गगन थापाको राजनीतिक चिन्तनलाई यदि हामीले विश्लेषण गरेर हेर्ने हो भने कतै पनि बीपी कोइरालालाई पछ्याउने ठाउँमा गगन थापा पुग्नु भएको देखिँदैन। तथापि उत्तराधिकारी बन्ने अवसर गगन थापाले पाउनु भएको छ। पहल कदमी पनि एउटा पक्ष हो, आचरण अर्को पक्ष हुन सक्छ, लोकप्रियता अर्को पक्ष पनि हुन सक्छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा हो जनताप्रतिको जिम्मेवारी बोध कति रह्यो। बीपी कोइरालाले जनताप्रतिको जिम्मेवारी कति महसुस गर्नुभयो। त्यसपछिको नेतृत्व, चाहे गणेशमान सिंहजीको कुरा गरौँ, चाहे कृष्ण प्रसाद भट्टराईजीको कुरा गरौँ, गिरिजा प्रसादजीको कुरा गरौँ, सुशील कोइरालाजीको कुरा गरौँ, शेरबहादुर देउवाजीको कुरा गरौँ र अहिले आएर गगन थापाजीको कुरा गरौँ, कसैलाई पनि बीपी कोइरालाको व्यक्तित्वसँग तुलना गर्न सकिने ठाउँ देखिँदैन। दर्शक, बीपी कोइराला जोसँग विद्रोह गरेर नेपालबाट विदेशिनु भएको थियो, उसैसँग राष्ट्रिय मेलमिलापको नीति अवलम्बन गर्दै स्वदेश फर्किने काम गर्नुभयो। तर स्वदेश फर्किएर पनि आफ्नो राजनीतिक आन्दोलनलाई उहाँले अगाडि बढाउँदै जानुभयो। उहाँले राजनीतिक आन्दोलन बढाउँदै जाँदा नेपालका विपक्षी राजनीतिक दलका नेताहरूसँग पनि सहकार्यका गतिविधिहरू अगाडि बढाउँदै जानु, जसको कारणबाट बीपी कोइरालाको निम्ति तत्कालको अवस्थामा निर्दलीय पञ्चायती व्यवस्था बाहेक अरू कुनै पनि राजनीतिक पार्टीहरू विपक्षी राजनीतिक पार्टीको रूपमा रहन पुगेन। सबै सहयात्री राजनीतिक पार्टीहरू बन्न पुगे। यो बीपी कोइरालाको लागि कति सफल कार्यक्रम थियो, हामी अहिले त्यो इतिहासको सीमावलोकन गर्न सक्छौँ कि त्यो चरित्र देखा पर्यो अरू कुनै नेताहरूमा। नेपाली काङ्ग्रेसकै नेतृत्व पंक्तिमा मात्र म केन्द्रित भएर छलफल गर्न खोज्दा मैले कुनै पनि नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिमा त्यो आचरण देखा पर्न सकेन। बीपी कोइरालाले आफ्नै किसिमको समाजवादको परिकल्पना गर्नुभयो। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, बीपी कोइरालाले परिकल्पना गर्नुभएको नेपाली काङ्ग्रेसले देखाएको समाजवादको बाटो यदि बीपी कोइराला पछिको नेतृत्वले अवलम्बन गर्न सकेको भए अथवा त्यो समाजवादको कार्यक्रमलाई पछ्याउन सकेको भए देशले अभूतपूर्व रूपमा विकासको फड्को मारिसकेको, देश अग्रगमनको बाटोमा धेरै अगाडि पुगिसकेको हुन्थ्यो, देश नेपाली जनताको जीवन स्तर माथि उठाउन धेरै अगाडि बढिसकेको, तर कतै पनि संकेत भएन। मैले धेरै पटक बीपी कोइरालाको समाजवादी कार्यक्रमको बारेमा चर्चा गरेको छु दर्शक। बीपी कोइरालाको समाजवादी कार्यक्रम स्वयं बीपी कोइरालाले बोलेका अडियो रेकर्डको रूपमा अहिले हामीले सुन्न सक्छौँ। के थिए बीपी कोइरालाका समाजवादी कार्यक्रम? उहाँले भन्नुभएको थियो, यदि तपाईँले ग्रामीण जनताको जीवन स्तर माथि उठाउन सक्नुहुन्न भने जीवन स्तरलाई यथास्थानमै राखेर तपाईँले मेरो देशको विकास गरे भनेर हवाई कल्पनामा रमाउन चाहनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। भ्रमबाट मुक्त हुनुहोस्। नेपाली जनताको जीवन स्तर माथि उठाउन नसक्दासम्म तपाईँले देशको विकास गरेको मान्न सकिँदैन। बीपी कोइरालाले बोल्नुभएका शब्दहरू मैले धेरै पटक यसअघि चर्चा गरेका भिडियोहरूमा बीपी कोइरालाकै आवाजमा सुनाएको छु दर्शक, कुनै मैले काल्पनिक कुरा गरिरहेको छैन। त त्यो बीपी कोइरालाको सपना मैले अघि भने न गणेश मानजीले पछ्याउन खोज्नुभयो, न कृष्णप्रसाद भट्टराईजीले पछ्याउन खोज्नुभयो, गिरिजा प्रसाद कोइराला, सुशील कोइराला, शेरबहादुर देउवा कसैले पनि पछ्याउन प्रयास गरेको समेत पाउन सकिएन। किन त? किनभने उहाँहरूसँग दूरदृष्टि थिएन। यसको समष्टिगत जवाफ यति हो। अन्यथा नेपाली जनताले समाजवादी कार्यक्रम नचाहेको होइनन् हुन्। नेपालको कम्युनिस्ट आन्दोलनमा जोडिएका जति पनि कम्युनिस्ट पार्टी, कम्युनिस्ट नेताहरू हुनुहुन्थ्यो, सबै नेताहरूको कार्यक्रम त समाजवादी कार्यक्रम नै थियो त। नेपाली काङ्ग्रेसको कार्यक्रम समेत समाजवादी कार्यक्रम भइसकेपछि समाजवादी कार्यक्रमलाई पछ्याउन कम्युनिस्ट पार्टीहरूलाई कसैले रोक्ने कुरा त थिएन। सजिलैसँग समाजवादी कार्यक्रम देशमा लागू हुन सक्दथ्यो। तर त्यो बेला त्यो प्रयासै भएन। नेपाली काङ्ग्रेसबाट प्रस्ताव ल्याउँदा पनि कम्युनिस्ट पार्टीका नेताहरूले त्यो कार्यक्रमलाई पछ्याउन नसक्नुको कारण के होला? हामी अहिलेका कम्युनिस्ट पार्टीका नेताहरूका क्रियाकलापलाई सम्झिँदा उदेक मान्नुपर्ने अवस्था छ। के कारणले समाजवादी कार्यक्रम देशमा लागू हुन सकेन भन्ने कुराको खोजी गर्ने हो भने कारण यिनै हुन्। कांग्रेस पार्टीको नेतृत्वले समाजवादी कार्यक्रमको परिकल्पना गर्छ भने कम्युनिस्ट पार्टीका नेताहरूले त्यही समाजवादी कार्यक्रमलाई पछ्याएर अगाडि बढ्न सकेन। हामीले 2072 साल आश्विन 3 गते संविधान सभाबाट नयाँ संविधान जारी गर्यौं। त्यो नयाँ संविधानले प्रस्तावनामै समाजवादको परिकल्पना गरेको छ। नेपाली काङ्ग्रेसको नेतृत्व स्वयं बीपी कोइरालाले परिकल्पना गरेको समाजवाद गिरिजा प्रसाद कोइरालाको नेतृत्वसम्म आइपुग्दा त्यो समाजवाद पछ्याउनको निम्ति संविधानको प्रस्तावनामा लेखियो र लागू गर्नतर्फ त्यो बेलाको नेपाली कांग्रेसको नेतृत्व पंक्ति र त्यो बेलाका अरू कम्युनिस्ट पार्टीहरू कसैले झापा विद्रोहको नाममा वर्गशत्रु सफाया अभियानको नेतृत्व गर्न पुगे, कसैले जनयुद्धको नाममा 17,000 नेपाली जनताको बलिदानी गराए, तर संविधानको प्रस्तावनाले परिकल्पना गरेको समाजवादी कार्यक्रमलाई लागू गर्नतर्फ कसैले पनि ध्यान पुर्याएन। किन त? यो प्रश्न नेताहरूसँग सोध्ने अधिकार राजनीतिक दलका कार्यकर्ताहरूमा किन भएन? किन तैचुप मैचुपको अवस्थामा कार्यकर्ता पंक्तिहरू गए? यसको जवाफ खोजिनुपर्छ। संविधानको प्रस्तावनाले नै परिकल्पना गरेको समाजवादको कार्यदिशालाई केपी ओलीले किन पछ्याउन चाहनु भएन? प्रचण्डले किन पछ्याउन चाहनु भएन? माधव नेपालले किन पछ्याउन चाहनु भएन? किन अमेरिकाको स्वार्थमा घिसारिन उहाँहरू बाध्य हुनुभयो? किन भारतको स्वार्थमा उहाँहरू घिसारिन बाध्य हुनुभयो? मैले धेरै पटक चर्चा गर्दै आएको छु। अमेरिकाले नेपालमा एमसीसी सम्झौता लागू गर्न चाहना व्यक्त गर्यो। स्वाभाविक हो, आफ्नो स्वार्थको निम्ति अमेरिकाले जुनसुकै कार्यक्रम पनि जुनसुकै देशमा लागू गर्न प्रयास गर्न सक्छ। कुनै देशको कार्यक्रम आफ्नो देशमा लागू गर्न दिने कि नदिने, आफ्नो देशको निम्ति केही फाइदा छ कि छैन, यो विषयमा समीक्षा कसले गर्नुपर्ने, सीमावलोकन कसले गर्नुपर्ने? त्यो देशका नेताहरूले होइन, गर्नुपर्ने त त्यो देशका नेताहरूले नै हो। तर अमेरिकाको स्वार्थमा ल्याउन खोजिएको एमसीसी सम्झौतालाई नेपालका नेताहरूले नेपालकै नेताहरूको योजनामा ल्याउन खोजिएको भनेर आफैहरूले दाबी गर्दै गए। डाक्टर बाबुराम भट्टराईले दाबी गर्नुभयो, लाजै भएन उहाँलाई। त्यसपछिका धेरै नेताहरू त्यसमा जोडिँदै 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 गएर अमेरिकाको स्वार्थमा नेपालका धेरै नेताहरू एमसीसी सम्झौतामा घिसारिनु भएको हो भन्ने दृष्टान्त पुष्टि भयो। पछि आएर एमसीसी सम्झौता भइसकेपछि, संसदबाट त्यो सम्झौता पारित गरिसकेपछि नेपालमा अनेक तरहका अरू आन्दोलनहरू भए। ती आन्दोलनहरू हुने क्रममा अमेरिकाले आफ्नो स्वार्थ हासिल गर्न प्रयास गर्नु स्वाभाविक गर्न चाहन्छ। अमेरिकी दूतावासको संयोजनमा जेनजी आन्दोलन भयो भन्ने सम्मका प्रश्न पनि उठे। एमसीसी सम्झौता पारित गर्ने बेला अमेरिकाको संलग्नता किन देखिएन त? संलग्नता थियो कि थिएन? यदि थियो भने कसको संलग्नता थियो? कुन कुन पार्टीका नेताहरूको संलग्नता थियो? किन उहाँहरू संलग्न हुनुभयो एमसीसी सम्झौता पारित गर्नको निम्ति? पारित भइसकेको एमसीसी सम्झौतालाई लागू गर्न अमेरिकाले प्रयास गर्नु स्वाभाविक हो। फेरि पुराना राजनीतिक दलका नेताहरूको औचित्यता समाप्त भयो। उनीहरूको औचित्यता समाप्त भएपछि नयाँ राजनीतिक दलका नेताहरू एमसीसी सम्झौता कार्यान्वयनको निम्ति उपयोगिताको हिसाबले उपयुक्त ठान्यो उसले, त्यसपछि त्यही किसिमको चयन हुनु पनि स्वाभाविक। अहिले जो पुराना राजनीतिक दलका नेताहरू जसले एमसीसी सम्झौता पारित गर्नको निम्ति दिलो ज्यानले संसदको दुरुपयोग गरेका थिए, त्यो संसद भवनमा आगो लाग्यो। किन आगो लाग्यो? त्यो संसद भवन बचाउनको निम्ति युवा विद्यार्थीहरूलाई गोली चलाएर मार्ने काम गरियो। त पछिल्लो चरणमा आएर जे जस्ता गतिविधिहरू हुँदै गए, भाद्र 24 को घटनाहरूमा कसको संलग्नता? बालेन शाहको संलग्नता, रवि लामिछानेको संलग्नता कि शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, माधव नेपाल यिनैहरूको संलग्नता? यो गम्भीर समीक्षाको विषय हो नि दर्शकवृन्द, किनभने एमसीसी सम्झौता जसले पारित गरेका थिए उनीहरूकै संलग्नता हो। भाद्र 24 होस् अथवा भाद्र 23 होस्। भाद्र 23 मैले धेरै पटक चर्चा गरेको छु। स्वयं केपी ओलीले पनि भन्नुभएको छ, भाद्र 23 चैत्र 15बाट प्रभावित र निर्देशित योजना थियो। सरकारले भाद्र 23 को जेनजीहरूको आन्दोलनलाई चैत्र 15 गतेको आन्दोलनलाई निस्तेज गराए जसरी निस्तेज गराउने योजना बनाएको थियो, तर सरकारको योजना असफल हो। कसको कमजोरी त? बालेनको कमजोरी, केपी ओलीको कमजोरी, प्रचण्डको कमजोरी, शेरबहादुरको कमजोरी, कसको? अमेरिकी दूतावासको कमजोरी। आत्मसमीक्षा गरौँ, आत्मसमीक्षा जरुरी छ। आत्मसमीक्षा गर्ने हो भने सबै काममा नेकपा एमाले, नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र तत्कालीन अवस्थाको जो सरकारको नेतृत्व गर्ने हैसियतमा पुग्नु भएको थियो, सबै नेताहरूले आफ्नो कमजोरीको समीक्षा गर्दै देशलाई निकासको बाटोतर्फ अगाडि बढाउन प्रयास गर्नुपर्छ। बीपी कोइरालाले परिकल्पना गर्नुभएको नेपाल कस्तो थियो? राजनीतिक संकुचन रहेको भए पनि राजा महेन्द्रले परिकल्पना गर्नुभएको नेपाल कस्तो थियो? पछि राजनीतिक स्वतन्त्रता प्राप्त गरिसकेपछि अरू नेपालका राजनीतिक दलका नेताहरूले देशलाई कहाँ पुर्याइदिनु भयो?
यो देशलाई यो अवस्थामा पुर्याउने जिम्मेवारी कसको? नयाँ राजनीतिक दलका नेतृत्वहरूको हो कि होइन? आत्मसमीक्षा गर्नुहोस्। आत्मसमीक्षा गरियो भने आफ्ना कमजोरी स्वीकार गर्न सकिन्छ, आफ्ना कमजोरीहरू देख्न सकिन्छ। आफ्ना कमजोरीहरू देख्न सकियो भने त्यो पनि नयाँ नेपाल बनाउने एउटा मार्गदर्शन बन्न सक्नेछ। नयाँ नेपाल कसरी बनाउने सबैले आत्मसमीक्षा गरौँ, आफ्ना कमजोरीहरू सबैले हेरौँ, बुझौँ, महसुस गरौँ। सबैले आफ्ना कमजोरीहरू महसुस गर्न सक्यौँ भने निश्चितै रूपमा पनि देश बनाउने बाटोमा हामी अगाडि बढ्न सक्नेछौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।